गर्दिनँ।
हाई ए हाई हेलो उठी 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 उठी।
हाई
अनि बाबु चाहिँ सुतेको सुतेछ। परारारारारा परारारारारा परारारा। कति बुझ्ने छ हौ हाम्रो 1.5 महिनाको छोरो। के न जापानिज केटीहरू कति पछि लाग्ने हुन्, पछि मलाई पो गाह्रो हुने भयो। यो चाहिँ ह्यान्डसम छोरा जन्माएर। बोजूले चाहिँ तिन चुलाको ग्यासको टिका लगाइदियो अरे, हे भगवान् के के लाग्छ भनेर ग्यास
जहिले जहिले
रोएर गुटुटु।
अब है
त्यहाँबाट यसो तल जानुपर्छ अनि उता जानुपर्छ। अलि रातो बलेको छ नि मम्मी, काठो बाटो क्रस गर्नु हुँदैन। यता चाहिँ हरियो बलेको छ, यता चाहिँ क्रस गर्नुपर्छ। अब यहाँ रातोमा एकछिन उभिनुपर्छ। हेर यी बाटोभरि यत्रो यत्रो फुल फुलेको छ है। नेपालमा हो भने पूजा गर्नु भन्दै भगवान्लाई चढाउनु भन्दै सबै टिपेर लान्छ। उता जिदो हानमा के भन्छ नि मम्मी, उयो दराज जस्तो छ नि, हो त्यो चाहिँ त्यो अस्ति सिकायौँ नि हामीले, पैसा हालेर त्यो जुसहरू निकाल्ने हो के, त्यो बाटोभरि हुन्छ क्या जताततै। जापानमा फर्स्ट टाइम साँप देखेँ, कुद्दैछ त्यहाँ, देख्नुभयो कि भएन भिडियो त वास्तै नगरेको त। कतिखेर उठेको सानो तिमी? मै यो घरमा चाहिँ कोही पनि बस्दैन होइन, यो घरमा चाहिँ अनि यो चाहिँ यस्तो के अहिले चाहिँ जापानमा चाहिँ यस्तो खाली घरहरू चाहिँ फ्रीमा मान्छेहरूलाई बस्न दिइरहेको छ।
पुग्यो गलेर पत्ता बाबु निधाउँदा निधाउँदा गर। हेलो हाई नमस्ते, मेरो छोरीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्।
हेलो हाई ए हाई हेलो एकैचोटि सब्सक्राइब गरिदिनु।
हाई
अनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि मम्मीले चाहिँ एकैचोटि अब सब्सक्राइब गरिदिनु भनेर रिक्वेस्ट गरिसक्नु भयो, स्वागत नगरिकन। अनि अब हामी म मेरो मम्मी अनि हाम्रो छोरो मम्मीको नाति चाहिँ हामी अहिले चाहिँ यसो तरकारीहरू किन्न। आज चाहिँ बाबुलाई हामी फर्स्ट टाइम यो बेबी कारमा राखेर बाहिर निकाल्दैछौँ, फर्स्ट टाइम। अरू बेला पनि निस्किँदा निस्किन्छ, तर यो बेबी कारमा चाहिँ फर्स्ट टाइम हामी लिएर जाँदैछौँ। अनि त्यसपछि आज हाम्रो तिनजनाको आजको सपिङ अनि त्यही तरकारीहरू, अनि आजको हाम्रो दिनचर्या कस्तो हुन्छ र कति रमाइलो छ तपाईँहरूलाई देखाउँछौँ होइन।
सपिङ हुने रहेछ।
अनि हाम्रो ज्ञानी बाबु चाहिँ अहिले सुतिरहेको छ, हामी चाहिँ उसलाई अब उठाएर लिएर जान्छौँ। अनि हाम्रो भ्लगलाई अन्तिमसम्म, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब भन्दै हामी चाहिँ लाग्दैछौँ हाम्रो के भन्छ सुपर मार्केट भनौँ न, तरकारीहरू किन्नको लागि। अनि तपाईँलाई चाहिँ आज देखाउँदै देखाउँदै जानेछौँ होइन, बाटोतिर पनि भिडियोहरू गर्दै गर्दै जान्छौँ। सो अन्तिमसम्म भिडियो हेरिदिनु होला। हस् गाइज, हाम्रो छोरा चाहिँ सुतिरहेको छ होइन।
हस्।
अब सानो उठ बाबु, हे बाबु उठी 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 उठी। अनि बाबु चाहिँ सुतेको सुतेछ। अघि लुगा नयाँ, अघि नयाँ नाना लगाइदिएर। अनि यो चाहिँ हाम्रो छानुलाई चाहिँ म काम गर्ने ठाउँको म्यानेजरले गिफ्ट दिएको न लुगा हो कि, गिफ्ट यो दिएको थियो। अनि त्यहाँ उयो ब्लू कलर ए रे कुन कलर हुन्छ, ग्रिन कलरको प्याम्पर्स ल्याइदिनु भएको थियो। यो सबै प्याम्पर्स हो हामीले किनेर ल्याएको। अनि यो गिफ्ट ल्याइदिनु भएको थियो, बाबु हेर्न आउनु भएको थियो। सानो उठ अब जानुपर्छ ल।
मैले जुरा बिचमा धोएछु आज, कस्तो बिर्सेछु।
अनि मम्मीलाई के अरे बाबुलाई अघि मैले यो नाना लगाइदिएको, रेडी गरिदिएको, फेरि ऊ चाहिँ सुतिहाल्यो नाना लगाएर। अब चाहिँ जाने। हस् उठी छोरा उठ्यो, छोरा उठ्यो। हाई भनिदिनु त सानो, हेलो हाम्रो मामुको च्यानलमा स्वागत छ भनिदिनु त। ल फेरि सुत्यो, फेरि निदाइ पो गयो। उठ्यो उठ्यो अब जानुपर्छ, उठ। फाइनली उठ्यो मेरो छोरा गाई, छोरा उठ्यो, छोरा उठ्यो, अब जाने हो। हेर बुबु खाएर सबै सेत्दैछ, तन्कियो है, अब तन्किँदैछ है। परारारारारा परारारारारारा परारारारारारा।
हामी छानले परर गर्नु त खुट्टा सिधा पार्छ है। अब सानो परर
परर
परर परर दुइटै गर्दैनौ, दुइटै लु दुइटै खुट्टा परर
दुइटा खुट्टा लु, खुट्टा लु, परर
दुइटै गर्दैन सानो परर दुइटै गर्दैन सानो, यो पनि गर्दैनौ हौ।
परर।
लु परर परर परर। कति बुझ्ने छ हौ हाम्रो 1.5 महिनाको छोरो परर गर्छ।
अब 2 महिनाको भयो त।
अब कति दिनमा 2 महिना हुन्छ?
अब 9 दिनमा।
अब 9 दिनमा नानी हाम्रो बाबु चाहिँ अब परर परर परर। अब 9 दिनमा हाम्रो छोरो 2 महिनाको हुन्छ होइन सानो? 2 महिनाको हुन्छु म भनेर त। लु फेरि परर गर्ने एकचोटि, ल पादिँदै दियो। लु अब परर गर्दैछ है। गाइस अहिले यस्तो फन्नी भएको होइन, हामी चाहिँ बाबुलाई मैले होइन यो लुगा लाएर बेबीकामा राखेर उतासम्म निस्केको त उता भोकले गरेर बुबु खानु खोजेर गऱ्यो है। अन्त फेरि गुट्टु टुट्टु माथि ल्याएर बुबु खुवाएको, अहिले बल्ल अनि सन्तोकी भएर बसेको। उता सानो उता यसरी क्या यसरी यसरी गरेको गरे बुबु खान लागि, मामको बुबु खोजेर खोजेर होइन। अनि त्यहाँदेखि अब चाहिँ बुबु खानुभयो, अब चाहिँ ज्ञानी भएर बस्नु भएको छ हाम्रो छोरो। फेरि हाम्रो मम्मीलाई चाहिँ के भयो अरे, यो लुगा नलाइदिनु अरे, यो हाफ भयो अरे, यहाँ पनि हाफ भयो अरे, यहाँ पनि हाफ भयो अरे, त्यही भएर फेरि अर्को लुगा लगाइदिनु पर्ने अरे। अनि त्यही भएर अब फेरि बाबु अर्को नाना लाएर हिरो भएर जाने नि। अब यहाँ फेरि बाबुलाई चाहिँ ड्रेस चेन्ज हुँदैछ। दिनमा कतिचोटि ड्रेस चेन्ज गर्छ होला बाबुले त? यहाँ अहिले भमिट अलिकति भमिट लगायो भने ड्रेस चेन्ज भइहाल्छ। आयो अनि फेरि मसाज गर्दाखेरि पनि ड्रेस चेन्ज, दिनमा 3 चोटि चाहिँ गर्छ कि बाबुले ड्रेस चेन्ज।
पर आमा यहाँ
यो लाउने होइन अहिले बाबुले, के भयो
हातले यहाँ छुएको चिसो छ नि त मेरो।
छोडिदिन, निन्द्रा भएको छ, चिसो हातले छुनु हो भने। यी हाम्रो बाबु त ह्यान्डसम न ह्यान्डसम भइगयो नि अब। आमामा यो चाहिँ हाम्रो बाबुलाई सबिता आन्टीले ल्याइदिनु भएको होइन, बाबुलाई हेर्न आउनु भएको थियो अनि सबिता आन्टीले गिफ्ट ल्याइदिनु भएको। ओ my God, हात हटाउनु त मम्मी तपाईँको, कस्तो ह्यान्डसम देखेको।
लु त
ओ my God, last handsome बाबु तिमी त। सबिता आन्टी thank you भन्दै सानो। लु आमा कस्तो ह्यान्डसम देखेको बुइ।
ह्यान्डसम ह्यान्डसम ह्यान्डसम।
लु सकिएन, जापानिज केटीहरू कति पछि लाग्ने हुन्, पछि मलाई पो गाह्रो हुने भयो यो चाहिँ ह्यान्डसम छोरा जन्माएर है। ल जाउँ अब जाउँ। लु बोजूले चाहिँ उहाँ 3 चुलाको ग्यासको टिका लगाइदियो अरे, हे भगवान् के के लाग्छ भनेर
जहिले जहिले
ग्यासको टिका लगाइदिनु भयो है छानुलाई।
हिँडेर आएपछि चाहिँ
ल अब हामी चाहिँ लाग्यौँ है।
आमा यसरी झरेको। ओइ
अँ तर्सिन्छ, मैले अघि त्यसरी गरेको, अघि ऊ पर पुग्यो अरे फेरि बाबुलाई दुध खानु मन लागेछ र ल ए त डरायो सिँढीबाट तल झर्दा।
आमा कस्तो आमा आमा डर लाग्यो। अँ म यस्तो गरेर झर्छु कि
म अघि मैले गर्दा पनि त्यसै पनि डराइरहेको थियो।
मेरो चप्पल फ्याँक्दै।
लु अब चाहिँ फेरि बेबीकामा हालेर लाने अब चाहिँ सानोलाई।
आमा कस्तो डर लाग्यो।
अघि गुटुङटुङ लगेको त फेरि रोएर पो फर्काइयो। ल गाइज फाइनली अब चाहिँ बाबु आनन्दसँग बस्यो। अघि त रोएर रोएर गुटुटु। साना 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 अहिले आनन्द मानिरहेछ मम्मी।
आऊ है आऊ है साई है साई हो
अँ आनन्दले हेर्दैछ, उता हेर्दैछ।
ल आऊ है आऊ है।
अलिक ठाडो पारौँ कि भयो, हेर्छ नि उसले नजारा यता हेऱ्यो।
हस् हस् भयो भयो।
लु अब चाहिँ हामी लाग्यौँ है, लाग्यौँ घुम्न लाग्यौँ। मम्मी नाति घुमाउँदा कस्तो लागिरहेछ? यतातिर हो कि?
देखा
मम्मी
राम्रो।
राम्रो लागिरहेछ नाति घुमा।
लु नातिलाई चाहिँ देखा न उता
नातिलाई चाहिँ देखाउनु, अब नातिलाई चाहिँ छोपेर लानुपर्छ।
जा न, देखा न नातिलाई, नातिलाई देखा न के गर्दैछ।
नातिलाई देखाउनु। सानो आँखाले हेर्दैछ, घाम भयो होला, घाम पो आयो।
हुन्छ हुन्छ के हुँदैन।
हो यसो छोप्नुपर्छ, ठ्याक्कै मुखमै घाम आयो। अब छोपिदिएको, पुरै छोपिदिएको।
खै हेरौँ के गर्छ, हेरिरहेको छ। अब चाहिँ हामी निस्केको। अल्छी हेर्दैछ है, हेर्दैछ, नभए त सुतेको सुतेको गर्थ्यो, अझै हेर्दैछ है नजाराहरू। ल आज चाहिँ कहाँ मलाई गुड्काउँदै लगेछन् भने होला। अब यताबाट यसै तल जानुपर्छ अनि उता जानुपर्छ। अलि रातो बलेको छ नि मम्मी, बाटो क्रस गर्नु हुँदैन। यता चाहिँ हरियो बलेको छ, यता चाहिँ क्रस गर्नुपर्छ। अब यहाँ रातोमा एकछिन उभिनुपर्छ। अनि यो भनेको चाहिँ यो पहेँलो छ नि, अन्धाहरूको लागि हो क्या, यो आँखा नदेख्नेहरूको, ब्लाइन्डहरूको लागि।
यो यसरी टेक्दा उनीहरूलाई थाहा
अँ थाहा हुन्छ नि त। अब यहाँ हरियो रातो बुझ्यो, रातोबाट हरियो बलेपछि जानुपर्छ। खै के गर्दैछ पुन्जु? ए हेर्दै रहेछ अब चाहिँ। ल अब चाहिँ कहाँ पुऱ्यायो मलाई भन्दै हेर्दैछ है चक्क परेर। बोजू र मम्मीले कहाँ पुऱ्यायो भन्दैछ। लु जाउँ अब। यो फुलको सिजन हो अहिले, एकदमै धेरै जताततै यही फुल फुलिरहेको छ।
यो हेर्नु न यो फुल,
उयो पार्क छ नि त्यहाँ, त्यहाँ बच्चाहरू कति खेल्छ त।
हेर्नु न यो फुल है, पछि काठमाडौँमा घर बनाउनु सक्यो भने त
अँ ए फुल लाने, त्यो फुल लगेर रोप्ने, नेपालमा पनि पाइहाल्छ नि। अनि पाउँछ पाउँछ कि।
पाउँदैन त्यो, छैन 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 छैन।
मम्मीलाई चाहिँ यहाँको फुलहरू एकदम धेरै मन परिरहेको छ होइन मम्मी? पछि नेपाल जाँदाखेरि लिएर जाने।
यहाँ हेर त, यो पनि पाउँछ,
एकछिन रोक्नु, यस्तोमा चाहिँ रोक्नु है, यहाँ बाटो हेरेँ यता हेर्छु म पख्नु। ल आउनु आउनु। ए यो त छ्यामाहरूको पनि कति धेरै छ यो फुल त।
पाउँछ, तर यो कलरको चाहिँ देखिनँ, अरूहरू कलरको चाहिँ
ए यो होइन, यो अर्कै खालको रहेछ यो। ए यो त अर्कै रहेछ छ्यामा। हेर यी बाटोभरि यत्रो यत्रो फुल फुलेको छ है। नेपालमा हो भने पूजा गर्नु भन्दै भगवान्लाई चढाउनु भन्दै सबै टिपेर लान्छ। उयो पार्क हो नि मम्मी, बच्चाहरू खेल्ने पार्क हो क्या यहाँ। ए यहाँ बाटोभरि फुलै फुल छ यहाँ। हुन त यो घरको मान्छेले रोपेको हो, तर पनि कस्तो मजाले फुलिरहेको छ। सानो त एउटा निदाएको छैन अहिले त, पुरा हेरेको हेरेछ। ऊ त जिदो हानमा के भन्छ नि मम्मी, उयो दराज जस्तो छ नि, हो त्यो चाहिँ त्यो अस्ति सिकायौँ नि हामीले, पैसा हालेर त्यो जुसहरू निकाल्ने हो के। त्यो बाटोभरि हुन्छ क्या जताततै, जहाँ पनि हुन्छ त्यो सुविधा राखिदिएको। यो चाहिँ स्कुल है, स्कुल यो चाहिँ कत्रो ठुलो छ। यो कस्तो पहेँलो गाडी हो, येल्लो येल्लो डट्टी फेलो, कस्तो राम्रो फुल फुलेको। ए यो फुलको सिजन अलिक गएछ हौ मम्मी, नभए त यति त कति फुलिरहेको थियो अस्ति, गएछ सिजन अहिले। सानो एकछिन रोक्नु त, आमै अलिअलि निदाउनु निदाउनु खोज्दैछ अब चाहिँ। अब ऊ त्यो फुल्यो नि त, यो त हो ऊ भएछ के, फुलिसकेछ। कति थियो अस्ति त यहाँभरि सबै फुलेको थियो, सबै फुलिसकेछ अहिले त।
यस्तो फुलेको
लु यो बाटोभरि यो के अरे आलु रोपेको छ त यहाँ त, आलुको फुल बनाएको हो कि के हो यो?
होइन, यो खन्नुलाई नै हो रोपेको।
हो आलु पनि रोपेको छ। यो पनि स्कुल हो नि मम्मी, यहाँ स्कुल हो क्या यो पनि। अँ यो पनि स्कुल हो। यहाँ चाहिँ के भन्छ, कौकौसिया भन्छ, चुकौसिया भन्छ स्कुल पनि। अब यो कति राम्रो हेर्नु न, यहाँ फुलै हो यो। आमा कति राम्रो देखेको नि।
झाड हो खास चाहिँ,
अँ कति राम्रो देखेको नि।
अनि यिनीहरूले यसमा पनि अब छोडेर फुलै बनायो।
त्यही त कति राम्रो देखेको। के थाहा पाउनु भयो अरे मम्मी?
माथितिरको देखा न, माथिको देखा न, माथिको सिन।
माथिको कुन सिन?
उयो बाटोको सिन।
ए बाटो देखाइरहेछु मम्मी, तपाईँ चिन्तै नगर्नु न, पुरै सिनहरू देखाइदिइरहेको छु क्या। लु अब बाटो क्रस गरौँ, हरियो बलो। ओ पर कस्तो राम्रो फुलेको थियो अस्ति, ए फुलेको छ अझै पनि त्यता त। माया हामी चाहिँ त्यहाँ अब आइपुग्नु लाग्यौँ है। अब चाहिँ आइपुग्न लाग्यौँ। छोरा पनि निदाइ गयो।
घाम आयो, यो छोपिदिउँ। ल हिँड्नु अगाडि। यो फुल कति यो फुलेको थियो कि यो पात हुन्छ नि मम्मी, पात केही देखिँदैन थियो, फुलै मात्र थियो। अझ सबै यो भएछ, फुलिसकेछ अब चाहिँ। ए यहाँ पनि अझै त छ तर यो हुन्छ नि फुल्दाखेरि त पातै नदेखिने, पुरै फुलै मात्रै। यहाँ चाहिँ के कम्पनी रहेछ, अब के कम्पनी खोल्न आँटेको रहेछ है। यो चाहिँ कम्पनीको बोर्ड हो।
हेर्न यो माटो नदेखाएको
अँ यो माटो चाहिँ कस्तो छ भने जस्तो हावा चल्यो भने पनि यो माटो उड्दैन हो। यो जापानको कस्तो अचम्म लागेर आउँछ, कति हावा चल्छ र अनि कहिले माटोहरू उड्दैन क्या नेपालमा जस्तो। नेपालमा त धुलै धुलो हुन्छ, यहाँ माटै उड्दैन, किन होला त्यस्तो? मामु कैसा फिल होता है?
राम्रो फुल हो त,
राम्रो फिल होता है। कस्तो घाम लागेको हो आमा, चर्किलो चर्किलो।
देखाइ त नि त्यो सिनहरू।
यो सिन बाटोको, यो बाटोको फुलै फुल देखाएन भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। बाटोभरि फुलै फुल छ, फुलै फुलको सिन।
यो त कस्तो उयो जस्तो है।
त्यो त लिची जस्तो है, तर होइन लिची।
अँ त्यही त लिची जस्तो होइन।
अँ होइन तर लिची। अब चाहिँ आइपुग्नै लाग्यौँ है। अब चाहिँ यो चाहिँ फाइनली आइपुग्यौँ यहाँनिर सामानहरू लिनलाई, तरकारी सरकारी यताउति माछा मासु। यही हो साथीले ल्याइदिएको माछा, आज पठाइदिएको माछा यही त हो नि।
त्यही त कसरी रहेछ
अँ हेर्न त तिनटालाई 400,
अन्त
यो त झन् 510 दुईटालाई। यति धेरै साथीले पठाइदिएको छ यो खालको मासु माछा, यति धेरै। 10 कति 5 केजी होला है त्यो त। फेरि नागोयाबाट कति टाढाबाट पठाइदिएको, यस्तो महँगो पो रहेछ हौ। यही त हो नि, यही माछा त हो नि, कस्तो महँगो रहेछ। अब सालमन के के भन्छ हौ। गाइस मैले जापानमा फर्स्ट टाइम साँप देखेँ, कुद्दैछ त्यहाँ, देख्नुभयो कि भएन भिडियोमा? ए फर्स्ट टाइम देखेको हौ, अहिलेसम्म देखेको थिइनँ मैले त साँप त। आमा जाँदैछ, डर पो लाग्यो। डर लाग्यो मम्मी तपाईँलाई?
गोमन। अँ लाग्दैन मलाई गोमन, गोमन त होइन, गोमन जस्तो हो
डर गोमन होइन होला हो। ऊ सर्प।
सानो होइन।
अब हामी चाहिँ घर जाँदैछौँ होइन, घर फर्किँदै गरेको। सामान चाहिँ मम्मीले बोकिरहनु भएको छ, दुई झोला सामान किन्यौँ।
यहाँबाट उता जान्छ, यहाँबाट
हो उयो यो पब्लिक बस त्यही हो, त्यो ओरेन्ज कलरको आउँदैछ नि त्यो, यो के अरे पब्लिक बस।
यहाँ त मान्छे नभए पनि हिँडाउँदो रहेछ, मान्छे हुँदा पनि हो,
अँ सरकारी हो नि त नि, अँ गभर्मेन्टको हो नि त।
मान्छे नै छैन भने पनि हिँडाउँछ। अन्त मेरो राजा, मेरो राजालाई निन्द्रा पुग्यो।
आमै उठेछ सानो त, आमै नछुनु नछुनु, अहिले हात धोएर मात्रै छुनु। आमा म सुतेको पो छ भनेर म त वास्तै नगरेको त। कतिखेर उठेको सानो तिमी? आमै लु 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 घर जाउँ अब।
लु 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 हिँड हिँड हिँड।
ल ल ल फेरि सुतो। उसको कामै सुत्ने उठ्ने खाने हगु गर्ने त हो। मम्मी भारी भएन? भारी भयो? भारी भयो अघि चाहिँ भएन भन्दै हुन्थ्यो, अहिले चाहिँ भारी भयो। आयो यो घरमा चाहिँ कोही पनि बस्दैन होइन, यो घरमा चाहिँ अनि यो चाहिँ यस्तो के अहिले चाहिँ जापानमा चाहिँ यस्तो खाली घरहरू चाहिँ फ्रीमा मान्छेहरूलाई बस्न दिइरहेको छ। यो घर हामीलाई फ्रीमा बस्न दिए पनि हुन्थ्यो नि, कोही त बस्दैन यो घर। अहिले जापानमा चाहिँ अब यस्तो घरहरू एकदम खाली हुँदैछ अरे, अनि फ्रीमा यस्तो के फर्मसर्महरू भर्नुपर्छ भनेर यस्तो आइरहेको हुन्छ न्युजतिर। यस्तो घरहरू
उता त कति बारी पनि छ।
बारीहरू छ नि, कति दिए त हुन्थ्यो हामीलाई, त्यो के फर्महरू भर्नुपर्छ भनेर सुनेको।
तर यो हाम्रो बसेको घर चाहिँ अब कम्पनीले दिएको हो नि त, त्यही भएर ठिकै छ भन्नु अरे क्या।
फाइनली घर आइपुग्यो, गलेर पत्ता। बाबु निधाउँदा निधाउँदा गएर बल्ल बल्ल उठ्यो। आफ्नो रुम आएपछि त बाबु पनि उठ्यो उठ्यो। यी गाई हेरिदिनु त हाम्रो बाबुलाई उठेर यी मक्ख परिराखेको छ। यो खोलौँ त, लु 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 लु, यो खोलौँ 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 खोलौँ।
ए ल ल ल ल ल ल खोल्नु खोल्नु, घर आएर घर आइपुगेर त रोयो पो त हौ सानो त।
खै खै कुन हो खोल्ने?
यहाँ थिच्दैन यहाँ।
गाई आऊ त। आमामामा कति हिँड्नु भयो नि मेरो राजा त, झन् कम्ती हिँड्नु भयो त मेरो राजा।
लु जाँदै गर्नु। फाइनली घर आइपुग्यो गाइस होइन। तर अब चाहिँ मेरो हिँड्ने बानी छुटेछ कि, कति महिना घरमै भयो नि त होइन, 1-1.5 महिना नहिँडिकन यस्तो खुट्टा दुखिरहेछ होइन, मर्नु लागिसक्यो। अस्ति पनि उता सपिङ गर्नु जाँदाखेरि पनि कस्तो खुट्टा दुखेको थियो, आज नि एकदम खुट्टा दुख्यो। अब भोलिदेखि चाहिँ रेगुलर हिँड्नु पऱ्यो बाबुलाई उसमा राखेर। सो आजको हाम्रो भ्लग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछ, तबसम्मको लागि बाई बाई।